Thank God धन्न ऊ चाहिँ मेडिकल चाहिँ खुल्ला नै रहेछ आज स्याटरडे भए पनि, नत्र बन्द हुन्छ नि त। आफ्नो त छोरा सिकिस्तै छ होइन। ग्रह दशा शान्ति हुन्छ। तपाईँहरू पनि एभ्री स्याटरडे पिपल बोर्डमा पानी चढाउनु होला। आजको मर्निङ भ्यू नागदह।
यो 5 ml बिहान बेलुका दिनु है।
हजुर,
यो 8.5 ml ल।
हेलो हेलो नमस्ते and welcome back to my channel साथीहरू। I hope तपाईँहरू सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। अनि म चाहिँ बिहान बिहान कता जाँदैछु भनेर तपाईँहरू क्युरियस हुनुभएको होला। आज चाहिँ स्याटरडे, सो म एभ्री स्याटरडे चाहिँ पिपल बोर्डमा पानी चढाउँछु नि त, अनि त्यही भएर म पानी चढाउन जाँदैछु साथीहरू। हातमा मेरो कलश छ अनि अहिले चाहिँ पानी भरेको छैन किनभने त्यहाँनिर धारा छ नि त, धारामा पनि चोखो जल भरेर अनि चाहिँ चढाउने हो। पिपल बोर्डमा पानी चढायो भने चाहिँ दश ग्रहहरू शान्ति हुन्छ अरे। सो म चाहिँ ग्रह दशाहरूमा मान्छु, बिलिभ गर्छु, त्यही भएर साथीहरू। कस्तो हिँड्दा हिँड्दा सास आएको हो मलाई, बुढेसकाल लागेछ साथीहरू। अब चाहिँ आजको हाम्रो मर्निङ भ्यू धापाखेलको साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। पिपल बोर्ड पनि हो त्यहाँ तल छ, कस्तो राम्रो मजाले पालुवा पलाएको छ है, खतरा देखेछ। यो चाहिँ नागदहको मर्निङ भ्यू साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। पिपलको बोर्ड पनि छ यहाँनिर, पालुवा पलाइरहेछ। अनि यो एक्सर्साइज गर्नको लागि राखिरहेको छ। अनि ऊ त्यहाँनिर कोलोनीहरू पनि बन्दैछ। सो आजको मर्निङ भ्यू नागदह, धापाखेल नागदहको। म चाहिँ धारातर्फ जाँदैछु साथीहरू। धारा चाहिँ ऊ त्यहाँ छ क्या। अनि अब ल्याउन त म घरबाट नै पानी लिएर आउन सक्थेँ, तर त्यहाँ पानी चाहिँ धारामा चाहिँ चोखो जल पाउँछ नि त, घरको त कहिले कहिले आएको पानी हुन्छ। सो यहाँनिरबाट म पानी लिन्छु अनि त्यसपछि माथि जान्छु साथीहरू। यो चाहिँ धारा हो, तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू म चाहिँ यहाँनिर धारामा आएको छु चोखो जल थप्नको लागि। यो जल लिएर म पिपल बोर्डमा चढाउने छु अनि सूर्यदेवलाई पनि चढाउने छु। सूर्यदेवको पूजा पनि म एभ्री स्याटरडे मात्रै गर्ने गर्छु साथीहरू, तर डेली गरेको राम्रो हो किनभने दशग्रह पनि शान्ति हुन्छ, आफूलाई पनि एकदमै राम्रो गर्छ अरे भनेर भनिन्छ होइन। तर मैले चाहिँ डेली गर्ने गरेको छुइनँ, पूजापाठ पनि म डेली गर्दिनँ, त्यही स्याटरडे मात्रै आउने गर्छु। सो साथीहरू अब मलाई चाहिँ के लाग्छ भने डेली हामीले पूजा गरिरहनु पर्छ जस्तो पनि लाग्दैन। मनमा पाप हुनु भएन, सबैप्रति सकारात्मक धारणा राख्नुपर्छ हामीले होइन। किनभने साथीहरू दिनकै मन्दिर धाउने, पूजापाठ गर्ने, व्रत बस्ने गरेर मनभित्र चाहिँ एकदमै पाप राख्ने, अरूप्रति नकारात्मक धारणा राख्ने, अरूप्रति कुदृष्टि राख्ने गऱ्यो भने चाहिँ त्यो पूजा गरेको केही अर्थ नै हुँदैन।
सो साथीहरू मैले चाहिँ पानी भरिसकेँ धाराबाट चोखो जल। अब म चाहिँ पिपल बोर्डमा चढाउन जाँदैछु साथीहरू। त्यही हो, मैले अघि नै भनिसकेँ होइन, ग्रह दशा शान्ति हुन्छ। तपाईँहरू पनि एभ्री स्याटरडे पिपल बोर्डमा पानी चढाउनु होला है साथीहरू। हाम्रो पिपल बोर्ड चाहिँ यहाँनिर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कस्तो मजाले पालुवा पलाएको छ नि है, दामी देखेको छ। मान्छेहरूले चाहिँ अघि नै पूजा गरेर गइसके, म चाहिँ भर्खरै आउँदैछु, मेरो भर्खर बेला आउँदैछ साथीहरू। सो साथीहरू मैले चाहिँ पिपल बोर्डमा पानी चढाएर आइसकेँ है। अनि त्यो पानी चढाएको भाग चाहिँ मैले हाल्न पाइनँ किनभने त्यहाँ मोबाइल अड्काउने ठाउँ पनि थिएन होइन। मेरो क्यामराम्यान पनि मै हो, सबै मै हो। त्यही हो, अब म चाहिँ उता मेडिकलतिर जान्छु होला किनभने मेरो छोरा बिरामी छ, बहिनी पनि बिरामी छ। त बहिनीको चाहिँ औषधि छ तर छोराको चाहिँ छैन, सकिरहेको छ नि त। सो अब म फर्स्टमा चाहिँ त्यहाँ मेडिकल जान्छु अनि मेडिकल गएर औषधि लिएर अनि रुमतिर फर्किन्छु। यहाँतिर चाहिँ सब खनजोत गरेर मकै छरिसकेको छ। म बस्ने एरिया चाहिँ पुरै गाउँ एरिया छ नि त, त्यही हो। यहाँ चाहिँ धेरै जस्तो खेतीपातीहरू गर्छ अनि यहाँ फार्महरू पनि छ कति धेरै, तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर होइन। त्यही हो, म गाउँभित्र बस्छु नि त, अनि मलाई केही सामान लिन जानु पऱ्यो भने म त सिधै लगनखेल जानुपर्ने हुन्छ, यतातिर खासै पाउँदैन। त्यही भएर म चाहिँ प्रायः सामान किन्नलाई लगनखेल गइरहेको हुन्छु। अनि आजको मौसम चाहिँ पुरै अँधेरो छ, पानी पर्ला जस्तो छ दिउँसो।
तर केही छैन, पानी परेको पनि राम्रै हो, किनभने मकैहरू लगाएको छ नि त बारीमा, राम्ररी उम्रिन्छ। किसानहरूको लागि चाहिँ पानी पर्नुपर्छ, तर पोहोर सालको जस्तो आवश्यकताभन्दा बेसी पानी पर्यो भने चाहिँ त्यही हो, पोहोरकै हालत हुनेवाला छ। सो मैले अघि नै भनेको थिएँ म मेडिकल जाँदैछु भनेर, अनि अब म चोकमा आइपुग्न आँटेँ। मेडिकल चाहिँ यहाँतिर धेरै छ छन चाहिँ, तर म चाहिँ तल चोकको मेडिकलमा जान्छु क्या। स्याटरडे भएर होला आज सब सपहरू बन्द छ, मेडिकल पनि बन्द छ कि क्या हो। छन् त यहाँ कति धेरै मेडिकल छ होइन, तर म चाहिँ तल एउटै मेडिकलबाट मात्रै लिने गर्छु क्या। पछि पछि नयाँ नयाँ राखेको मेडिकलहरूमा म जाँदिनँ। त्यहाँ म जाने मेडिकलनिर चाहिँ डक्टर हुनुहुन्छ क्या। अनि अब डक्टर भइसकेपछि त औषधि पनि राम्रै दिन्छ नि त। त्यो के भन्छ, त्यो औषधि दिने फार्मेसिस्टले भन्दा अलि राम्रै गर्छ होला जस्तो मलाई लाग्छ है। त्यही भएर म चाहिँ डक्टर भएकै मेडिकलमा जाने गर्छु। अनि यो चाहिँ तिनकुने चोक नागदहको एन्ट्री गेट हो यो, तपाईँहरू देख्न सक्नुहुन्छ। खत्रै छ नि होइन, बबालै छ। जे होस् म बस्ने ठाउँ चाहिँ हुन त यो मेरो स्थानीय ठाउँ चाहिँ होइन, म बाहिरकै मान्छे हो, तर म यहाँ रेन्टमा बस्छु, तर पनि मलाई यो ठाउँ एकदमै मनपर्छ। Thank God धन्न ऊ चाहिँ मेडिकल चाहिँ खुल्ला नै रहेछ आज स्याटरडे भए पनि, नत्र बन्द हुन्छ नि त। आफ्नो त छोरा सिकिस्तै छ, गाह्रो छ हौ, के गर्नु, औषधि लगिदिनु पर्यो। अब औषधि एक दुई दिन खुवाउनु पर्यो, राम्रो भयो भने ठिकै छ, भएन भने चाहिँ चेकअपै गराएर खुवाउँछु भन्ने विचार गरेको छु मैले।
हजुर,
दाइ त्यो बाबुलाई एकदमै होइन के अरे आँसु बग्ने सिगान बग्ने भइरहेछ, अनि ज्वरो पनि आएको छ अहिले बिहानदेखि, हिजोदेखि त्यस्तो भएको, 2.5 वर्ष भयो।
कति वर्षको हो? कति वर्ष? 2.5 वर्ष। कति केजी जति छ?
14 छ, 14 केजी छ।
14 14 14 14।
अस्ति भर्खर औषधि खुवाएर ठिक भएको थियो, फेरि त्यस्तै हुन्छ।
यो 5 ml बिहान बेलुका दिनु है।
हजुर
यो 8.5 ml ल,
8.5 होइन, कति टाइम दिनु त्यो?
दिनको 3 पटक, मैले 3 पटक लेखेको छु।
ए हुन्छ,
यो चाहिँ 5 ml बिहान बेलुका ल।
हस्। सो साथीहरू, मैले चाहिँ औषधि लिइसकेको छु बाबुको लागि। अनि त्यहाँ अघि नै गएको, म मेडिकलमा गएको चाहिँ फार्मेसिस्ट होइन डक्टर नै हुनुहुन्छ। सो त्यही भएर पनि म जहिले पनि त्यही मेडिकलबाट औषधि लिने गर्छु। अनि त्यही हो साथीहरू, अब क्लाइमेट चेन्ज भइरहेको छ, अनि मेरो बाबु खालि बिमारी भइबस्छ, टेन्सन लाग्छ क्या। अस्ति नै भर्खर पनि औषधि खाएर ठिक भएको एक महिना पनि भएको छैन, फेरि बिरामी भयो। हिजोसम्म चाहिँ नाक बग्ने अनि आँसु आउने मात्रै भइरहेको थियो नि त, अनि बिहानदेखि त ज्वरो आउनु थाल्यो। अनि अब ज्वरो आएपछि त औषधि नै खुवाउनु पर्ने हुन्छ भनेर म चाहिँ औषधि लिन गएको। अब एक दुई दिन होइन, 3 दिन कि त 5 दिन त्यसरी औषधि खुवाउनु पर्छ अरे भनेर मलाई भन्नुभएको थियो क्या त्यो डक्टरले। अनि 3 दिन खुवाएर हेरौँ, अनि औषधिले काम गरेन भने चाहिँ चेकअपै गराएर अनि अगाडि जानुपर्ने हुन्छ। सो साथीहरू, म चाहिँ घर आइपुग्न आँटिसकेँ होइन। धेरै लामो कुरा नगरिकन म भिडियोलाई चाहिँ यही एन्ड गर्न चाहन्छु मेरो भ्लगलाई। Thank you very much for watching my video and see you on my next video guys.